हामी डोजर लगाएर भत्काइदियौँ कि तपाईँ स्वयं त्यो सच्याउने भत्काउनेमा तयार हुने हो? देशभरि नेता कुट्ने चलन चलिरहेछ। नेता देख्यो कि कुटुङ कुटुङ लाग्ने परिस्थिति कसले बनायो भने यिनीहरू सुध्रिन्छन् कि भनेर आशा गरिराख्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। अब गणतन्त्रको जग यसरी हल्लिएको छ, अब यो पुलिस सेनाले रोक्न सक्दैन र थाम्न सक्दैन। यो त भत्किनेवाला छ। एनसेलमा खायो भन्छ, व्हाइट बडीमा खायो भन्छ, ललिता निवास जग्गामा खायो भनेर भन्छ। नखाएको केही छैन। राजाले नारायण हिटी छोडेको पर्सिपल्ट नारायण हिटीको जग्गै बेचे खाइसके। शेरबहादुर देउवाको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ, केपी ओलीको के बिग्रिन्छ? यही पुस माघ फागुन चैत वैशाखमा हामीले यस्तो दबाब सिर्जना गर्नु छ, आन्दोलनको आँधीबेरीले उनीहरूलाई लखेट्नेछ, विस्थापित गर्नेछ र नयाँ व्यवस्था जनता स्वयंले निर्माण गर्छ। हामीले परिकल्पना गरेको राजा राप्रपाको राजा होइन, यो देशको राजा हो। हिजोअस्ति कुरा होइन, बाबुराम भट्टराईको एउटा ऊ मात्रै भन्छु, बुढी गण्डकीमा 9 अरब यिनीहरूले भ्रष्टाचार गरेको मलाई थाहा छ भनेर भनेको तपाईँहरू सबले सुन्नुभएको होइन? त्यही बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खामा लगेर अस्ति चुनाव जितायो नि त। देशभक्तिको ठुल्ठुलो कुरा गर्छन्, तर यिनीहरू सबै विदेशीको टाङमुनि छिर्ने बेलामा को अगाडि भनेर लाइन लाग्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ता साथीहरूले के बुझ्नु पर्यो भने हामीले अहिले यो जे गरिराखेको छौँ त्यो औपचारिकताका लागि मात्रै भनिराखेका छैनौँ। हामीले अहिले जे जे जिम्मेवारी दिएर पठाइराखेका छौँ र जे जे काम गर्न भनिराखेका छौँ त्यो मलाई देखाउनको लागि र एउटा विधि पुर्याउनको लागि मात्रै भनेको छैन। यो यथार्थमै यसले सङ्गठनको रूप लिनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनसम्म एउटा कमजोर सङ्गठन संरचनामा उभिनु परेको एउटै मात्रै कारण के हो भन्दाखेरि यो पार्टीको पुरानो हुँ भन्ने हामी धेरै मानिसहरूले देखाउनको लागि मात्रै नक्कली कामहरू गऱ्यौँ, नक्कली सङ्गठनहरू बनाएर हिँड्यौँ। अब त्यो काम गर्ने छुट र सुविधा हामीलाई छैन, किनभने अब त्यसरी चल्दैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा ठुलो जिम्मेवारी छ। आज देशको अवस्था कस्तो छ? देश एउटा सामान्य अवस्थामा भएको भए राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन एउटा औपचारिकतामा सीमित राखेको भए पनि केही फरक पर्दैन थियो। देश ठिक बाटोमा गइराखेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पार्टी को रूपमा मात्रै रहने एउटा कमजोर पार्टी बन्दाखेरि केही फरक पर्दैन थियो। तर आज देश असामान्य अवस्थामा छ। देशको यो परिवर्तनको संवाहक हुँ भन्नेहरूले अथवा जसले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, हाम्रो नेतृत्वमा यो परिवर्तन आएको हो भन्ने डङ्का पिट्ने र यो परिवर्तनलाई उपलब्धि मान्नेहरूले अहिले देशमा लुटतन्त्र मचाइराखेका छन्। र अहिले देशको अवस्था यस्तो भएको छ कि हामीलाई पर्खने छुट र सुविधा छैन। अब देशले यस प्रकारको लुटतन्त्र थप बिहोर्न सक्ने अवस्था छैन। यस्तो बेला प्रारम्भदेखि नै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको मार्गचित्रबाट जसरी देशलाई अगाडि बढाउन खोजिएको छ, त्यसले देशलाई गन्तव्यमा पुर्याउँदैन मात्र होइन, देशलाई दुर्घटनामा पुर्याउँछ भनेर निरन्तर रूपमा आवाज उठाएर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति विशेष जिम्मेवारी छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक नेपाली राजनीतिमा अर्को कुनै राजनीतिक दल छैन कि जनतालाई यो अवस्थाबाट उकास्ने, देशलाई यो लुटतन्त्रको चङ्गुलबाट मुक्त गर्ने अर्को कुनै राजनीतिक शक्ति र पार्टी छैन। त्यसकारण यो पार्टीलाई कमजोर हुने, यो पार्टीको नेता कार्यकर्ताले नक्कली काम गर्ने त्यो छुट र सुविधा छैन। आगामी आन्दोलनको नेतृत्व हामीले गर्नुपर्नेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्नेछ। आज म यहाँबाट हाम्रो पार्टीको कार्यकर्ताहरूलाई मात्र होइन, देशका बुद्धिजीवीहरूलाई, युवाहरूलाई, नागरिक समाजलाई, आमलाई अपिल गर्न चाहन्छु। देशको अवस्था के छ?
अहिले यो मुलुकको नेतृत्व गरिराखेका अथवा यो परिवर्तनको नेतृत्व गरेको हुँ भन्ने पार्टीका नेताहरू मात्रै असफल भएका छैनन्। केही मानिसहरूले अहिले यो मुलुकको समस्यालाई नेताहरूको असफलताको रूपमा व्याख्या गरेर टार्ने कोसिस गरिराखेका छन्। यो नेताहरूको मात्रै असफलता होइन, यी नेताहरूले अवलम्बन गरेको प्रणाली अथवा यिनीहरूले ल्याएको व्यवस्था पनि अहिले असफल भइसकेको छ। नेतृत्व मात्र होइन, व्यवस्था समेत असफल भएको अवस्था छ। त्यसकारण मान्छे फेरेर मात्र होइन, व्यवस्थामै परिवर्तन र सुधार गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण नेतृत्व र व्यवस्था दुईटै असफल भएको अवस्थामा मुलुकमा एउटा आमूल परिवर्तनको जरुरी छ। हामीले त्यसैले अहिले सुस्पष्ट दृष्टिकोणका साथ परिवर्तनका खाकाहरू प्रस्तुत गरेर नेपाली जनतालाई शान्तिपूर्ण विद्रोहमा उत्रिन अपिल गरिराखेका छौँ र यसमा मुलुकका सबै क्षेत्रका दिदीबहिनी दाजुभाइहरूको सकारात्मक साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। मैले सधैँ भनिराखेको छु, यो देश बिग्रिँदाखेरि अब यो देशको अहिलेको ठुलो नेता हुँ भन्नेहरूको केही बिग्रिनेवाला छैन। नाम लिएर भन्नु पर्यो भने ल भन्नुहोस् त, अब शेरबहादुर देउवाको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ, केपी ओलीको के बिग्रिन्छ? उहाँहरूप्रति मेरो कुनै दुराशय पनि होइन र उहाँहरूलाई म आलोचना पनि गर्न चाहन्न। तर हामी भनौँ न, ल यो देश बिग्रिँदा उहाँहरूको के बिग्रिन्छ? तर अब यो देश बिग्रियो भने हाम्रा युवाहरूको भविष्य बिग्रिनेवाला छ, तपाईँको भविष्य बिग्रिनेवाला छ। त्यसैले अब हामी जो जहाँ छौँ त्यहीँबाट मुलुकमा अभिभावकीय संस्थाको रूपमा राज संस्था, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, जनताबाट सोझै निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह र जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती, दलीय भागबण्डाको आधारमा संवैधानिक अङ्गहरूमा नियुक्ति होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था, देशभित्रै पर्याप्त उद्योग धन्दाहरूको स्थापना, लगानी मैत्री ऐनहरूको निर्माण, हाम्रो बिजुलीको व्यापक उत्पादन र देशभित्रै खपतको व्यवस्था र बिजुलीको माध्यमबाट देशलाई औद्योगिकरणमा लैजाने र हाम्रा युवाहरूलाई देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्ने नयाँ बाटो, अब नयाँ समझदारी बनाउने अब समय आएको छ। त्यसैले हामीले यस्तो दबाब सिर्जना गर्नु छ कि यही हिउँदमा, यही पुस माघ फागुन चैत वैशाखमा हामीले यस्तो दबाब सिर्जना गर्नु छ कि यो तीनटा ठुला पार्टीहरू सुध्रिनेछन् र नवीन सम्झौतामा आउनेछन् र नवीन व्यवस्थामा जानेछन् कि त त्यो आन्दोलनको आँधीबेरीले उनीहरूलाई लखेट्नेछ, विस्थापित गर्नेछ र नयाँ व्यवस्था जनता स्वयंले निर्माण गर्नेछ। त्यसैले मैले सधैँ भन्दै आएको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिंसामा विश्वास गर्छ, कुनै पनि अराजकतामा आफ्नो राजनीतिक भविष्य खोज्दैन, शान्तिपूर्ण ढङ्गले नै आफ्नो मान्यताहरू स्थापित गर्ने बाटोमा छ। त्यसैले हामी अहिले पनि आह्वान गर्छौँ, म अहिले पनि यो देशका प्रमुख राजनीतिक पार्टी हुँ भन्नेहरूलाई आह्वान गर्न चाहन्छु, समय नबित्दैखेरि अब नवीन सम्झौतामा आउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि, प्रदेश खारेजीको कुरा गर्दाखेरि राप्रपा पछाडि फर्किन खोजिराखेको छ। अब संसार पछाडि फर्किनेवाला छैन, मुलुक पछाडि फर्किनेवाला छैन भनेर एउटा भाष्य निर्माण गरिराखेका छन्।
म हाम्रो नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम देशवासीलाई पनि भन्न चाहन्छु, राप्रपाले पछाडि फर्कन खोजेको होइन, हामी अब पछाडि फर्कने पनि होइन, तर यही व्यवस्थामा बसिराख्ने पनि होइन, अब नयाँ व्यवस्थामा जाने हो, नवीन सम्झौतामा जाने हो, अब अझ अगाडि जाने हो, जहाँ राजादेखि गणतन्त्रवादीसम्म सबै अटाएर जाने हो। हामीले परिकल्पना गरेको राजा राप्रपाको राजा होइन, यो देशको राजा हो। हामीले परिकल्पना गरेको राजा अहिले जसरी राष्ट्रपति काङ्ग्रेसको राष्ट्रपति छ, हिजो अस्ति एमालेको राष्ट्रपति थियो, त्यस्तो राप्रपाको राजा होइन। काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, आम नेपालीको, नेपाली जनताको राजा हो। हामीले त्यस्तो कुरा गरेको हो। त्यसकारण त्यो नयाँ नवीन व्यवस्थामा आउन म सबैलाई अपिल गर्न चाहन्छु, सुध्रिन अपिल गर्न चाहन्छु कि तपाईहरूले सुविचारकै साथ राम्रै सोचले नै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउनु भएको थियो होला, तर यो 15 वर्षको अभ्यासले प्रश्न पार्यो, यो बाटो गलत रहेछ, राप्रपाले भनेको ठिक रहेछ, बाटो गलत भयो भन्ने कुरा थाहा भएर पनि निरन्तर रूपमा अब देशलाई दुर्घटनाको बाटोमा लाने कोसिस नगर्नुहोस्, बाटो सच्याउनुहोस् भन्ने कुरा म ती दलहरूलाई अपिल गर्न चाहन्छु। अन्यथा फेरि पनि भन्छु, आन्दोलनको आँधीबेरीले कसैलाई पनि छुट दिने छैन। अहिले सरकार पुलिसको बार लगाएर राप्रपालाई रोक्ने कोसिस गरिराखेको छ। अस्ति महेन्द्रनगरमा हामी गएका थियौँ, हामीले कार्यक्रम गर्न खोजेको ठाउँमा निषेधाज्ञा जारी गरियो। राप्रपाले राजा महेन्द्रको शालिग स्थापना गर्छ भन्ने डरले निषेधाज्ञा जारी गरियो। त्यही माओवादी, त्यही काङ्ग्रेस जो अहिलेको सरकारमा छन्, उनीहरूलाई थाहा हुनुपर्छ। म स्मरण गराउन चाहन्छु, पुलिसले जनताको परिवर्तनको चाहनालाई रोक्न सक्दैन भन्ने कुरा उहाँहरू स्वयंले थाहा पाउनु भएको छ। अब गणतन्त्रको जग यसरी हल्लिएको छ, अब यो पुलिस सेनाले त रोक्न सक्दैन र थाम्न सक्दैन। यो त भत्किनेवाला छ। खालि हामी डोजर लगाएर भत्काइदिउँ कि तपाईँ स्वयं त्यो सच्याउने भत्काउनेमा तयार हुने हो, यति मात्रै कुरा हो। मैले आजभन्दा झन्डै 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशनमा त्यहाँ सबै नेताहरू उपस्थित भएको बेला मौका छोपेर भनेको थिएँ, सुरक्षाकर्मीहरूको बिचमा हिँड्दाखेरि, आफ्नै मात्रै कार्यकर्ताहरूको बिचमा हिँड्दाखेरि, कार्यकर्ताहरूको घेरामा हिँड्दाखेरि संसार खुसी छ, सबै मान्छेले जय जयकार गरेको जस्तो देखिन्छ, सबै खुसी छन्, सबै आफ्ना पक्षमा छन् जस्तो देखिन्छ। तर देशको स्थिति त्यस्तो छैन है। जनताले अहिले नेता गाउँमा जाँदाखेरि नेता आयो भन्दैनन्, ठुलो मान्छे आयो भन्दैनन्, चोर आयो भन्छन् है भनेर मैले भनेको थिएँ। त्यसबेला तपाईँहरूलाई चोर भन्छन् भनेर मैले उहाँहरूलाई भनेको थिइनँ। नेता हुँ भन्ने सबैका प्रति मान्छेको विश्वास छैन। नेता भन्ने बित्तिकै मान्छेले चोर सम्झन्छन्। गाउँघरमा नेता आएको छ भन्दाखेरि कुन नेता आएछ भनेर नभनेर कुन चोर आएछ भन्छन्। त्यसकारण हामी नेताहरूले, नेता हुँ भन्ने मानिसहरूले आफ्नो छवि सुधार्न जरुरी छ भनेर मैले भनेको थिएँ। तर त्यसबेला ए यो राजेन्द्र लिङ्देन भन्ने मान्छेले हामी सबलाई चोर भन्ने, हामी कहाँ चोर हौँ भनेर प्रमाणित गर्न खोजे उनीहरूले, होइन भन्ने प्रमाणित गर्न खोजे। तर आज के भइराखेको छ देशमा?
भन्नलाई अलग अलग पार्टी, एकअर्काको प्रतिद्वन्द्वी, एकअर्काको विरोधी, तर हेर्नुहोस् त खाने बेलामा यिनीहरू सबै मिलेको छन् कि छैनन्? एकले अर्कालाई जेल हाल्नुपर्छ भन्छन्, मिलाई मिलाई छुटिराखेका छन्। एक दिन अगाडि पछाडि पनि पार्दैनन्, एकै दिन पार्छन्, किनभने उसको मात्रै छोड्छ कि, त्यसकारण तिम्रो पनि छोड्ने मेरो पनि छोड्नुपर्छ भनेर भन्छन्। हँ, यसरी देश कसरी अगाडि बढ्छ? जुन देशको 3 करोड जनसङ्ख्या छैन, त्यो देशको पचासौँ लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। आज यो देशका सुदूर गाउँहरूमा मानिस मर्यो भने मलामी जानको लागि लोग्ने मान्छे नपाइने समस्या छ। बाआमाहरू बिरामी हुँदाखेरि अस्पताल लाने मानिसहरू छैन। यो कसको कारणले भयो? यो सामान्य अवस्था होइन। मैले फेरि पनि भन्छु, देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ। कर्मचारीलाई तलब खुवाउन प्रत्येक महिना ऋण लिनुपर्ने अवस्था छ। तर एनसेल जस्तो ठुलो कर दिन सक्ने कम्पनीलाई कर छलीमा सहयोग गरेर अरबौं भ्रष्टाचार गर्ने योजना अहिले पनि बनाइराखेका छन्, अहिले पनि सरकारका मान्छेहरू संलग्न छन् भने यिनीहरूबाट के आशा गर्ने? अब पर्खिने चिज के छ? के राजाको कारणले, राप्रपाको कारणले यो देश बिग्रेको हो? आज पनि अब राजालाई गाली गरेर अनि यिनीहरूलाई हामीले छुट दिइराख्नु पर्ने? कसले रोक्यो देशभित्रै रोजगारी सिर्जना गर्न? हाम्रो देशको विद्युत उत्पादन क्षमता मात्रै झन्डै 1 लाख मेगावाट छ, आज 3000 पनि राम्रो उत्पादन भएको छैन। सबै विद्युत उत्पादनमा जोड दिने र नेपालमा जसले हजारौँ मान्छेलाई रोजगारी दिन्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन्छु भनेर लगानीकर्ताहरूलाई यहीँ ल्याएर यहीँ उद्योग धन्दा स्थापना गरेर यहीँ रोजगारी सिर्जना गर्न उनीहरूलाई कसले रोक्यो? नेपालमै मल कारखाना स्थापना गर्न उनीहरूलाई कसले रोक्यो? कृषि, उद्योग, पर्यटनको विकास गरेर देशलाई अगाडि बढाउन कसले रोक्यो? आज यो 15 वर्षको कुरा मात्र होइन, 2046 सालको राजनैतिक परिवर्तनदेखि नै निरन्तर रूपमा यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरू कहिले लोकतन्त्र कहिले गणतन्त्रको नाममा देशको शासन चलाइराखेका छन्। 3 दशक भयो। 3 दशक भनेको सानो समय होइन, 3 दशकभन्दा पनि बेसी भयो भन्नुहोस्। 46 सालदेखि अहिलेको कुरा गर्नुभयो भने 3.5 दशक भयो। त्यसमा राजा ज्ञानेन्द्रको 1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय मुलुकको नेतृत्व यिनै पार्टीहरूले गरेका छन् र मान्छे पनि यही मुठीभर मानिसहरू छन् र यिनीहरू नै मिल्छन्, देश लुट्छन् भन्ने बेलामा एक अर्काको विकल्प भनेर आफूलाई देखाउँछन्, एकले अर्कालाई चोर भन्छन्, तर देशलाई यो दुर्गतिमा पुर्याउने काममा एकै ठाउँमा छन्। हिजोअस्ति कुरा होइन, बाबुराम भट्टराईको एउटा ऊ मात्रै भन्छु, बुढी गण्डकीमा 9 अरब यिनीहरूले भ्रष्टाचार गरेको मलाई थाहा छ भनेर भनेको तपाईँहरू सबले सुन्नुभएको होइन? त्यही बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खामा लगेर अस्ति चुनाव जितायो नि त। देशभक्तिको ठुल्ठुलो कुरा गर्छन्, तर यिनीहरू सबै विदेशीको टाङमुनि छिर्ने बेलामा को अगाडि भनेर लाइन लाग्छन्। अहिले देशभरि नेता कुट्ने चलन चलिरहेछ हैन, विगत केही वर्षदेखि। यो राम्रो कुरा होइन। यस्तो कुराको राष्ट्रिय प्रजातन्त्र पार्टी विरोध र आलोचना गर्छ र भर्त्सना गर्छ। नेता देख्यो कि कुटुङ कुटुङ लाग्ने परिस्थिति कसले बनायो भने, कुनै पार्टीले कुनै पार्टीको विरुद्ध कुनै विषयमा विरोध गर्नु, दुई पक्ष उभिएर कुटाकुट गर्नु त एउटा बुझ्न सकिने कुरा हो। तर सामान्य लाइनमा बसेर फुल दिन बसेको मान्छेलाई पनि नेता आइपुगिन्जेलसम्ममा त्यो फुल दिन छोडेर गोदौँ गोदौँ लाग्ने बुझ चाहिँ कसरी आउँछ? यो परिस्थिति कसले निर्माण गर्यो? यिनै नेताहरूले होइन, यिनै पार्टीहरूले होइन। देशभित्र गरी खाने परिस्थिति छैन। पासपोर्ट बनाउने उमेर बन्ने बित्तिकै पासपोर्ट बनाउने विदेश जानुभन्दा अर्को विकल्प छैन। बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने छ। देश युवा शून्य अवस्थामा पुगेको छ। कसको चित्त बुझेको छ? चित्त बुझाउने ठाउँ कहाँ छ? तल बचत समूहदेखि लिएर लघुवित्त के सहकारी हुँदै माथि ठुला ब्याङ्कसम्मको चर्को ब्याजदर, घुमाउरो ढङ्गले अहिले वास्तवमा वित्तीय संस्थाहरूको शासन अथवा मिटर ब्याजी भन्दा पनि खतरनाक उनीहरूको प्रणालीले आज कोही मानिस पनि सहज ढङ्गले निदाउन सक्ने अवस्था छैन। ब्याजदर बढेको बढेकै छ, लिलामी चलेको चलेकै छ, अनि मानिसले विद्रोह नगरेर के गर्ने? त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब ढिला गर्ने र पर्खने समय हामीलाई छैन। योभन्दा एउटा देश बर्बाद हुने अर्को ठाउँ छैन। सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि भनेको आजभन्दा 6 वर्ष अगाडि 8 खरब पनि हाम्रो देशको ऋण थिएन। अहिले 24 खरब नागिसक्यो। यही आर्थिक वर्षमा 28 खरब पुग्नेवाला छ। यसलाई कसैले रोक्न सक्नेवाला छैन। यति सानो देशमा 36,000 भन्दा बेसी मलाई लाग्छ त्यो जिल्ला समन्वय समिति अनि गाउँपालिका नगरपालिकामा भएका मनोनित पदाधिकारीहरू समेतलाई जोड्ने हो भने 37,000 भन्दा बेसी, झन्डै 40,000 भने पनि हुन्छ, त्यति जनप्रतिनिधिहरू महँगो कर तिरेर र ऋण काटेर पाल्नुपर्ने अवस्था छ। कसरी धान्छ देशले? त्यसकारण सामान्य सुधारले मात्रै पुग्दैन, अब यो व्यवस्थामै परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसका लागि अब हामीले आफ्नो ठाउँबाट तयारी गर्नुपर्छ। भोलिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। केन्द्रीय कार्य समितिको बैठकले आन्दोलनको कार्ययोजनाहरू सार्वजनिक गर्नेछ। पुस र माघ महिनाभरि हामी देशभर सयौं सभाहरूको आयोजना गर्नेछौँ, जनताको घर दैलोमा पुग्नेछौँ, जनतालाई देशको अवस्थाको बारेमा जानकार बनाउनेछौँ र जागृत गराउनेछौँ। र फागुनमा काठमाडौँ केन्द्रित प्रदर्शनहरू हुनेछ। त्यसका लागि यो छिमेकी जिल्ला काभ्रेको योगदान अत्यन्त महत्त्वपूर्ण हुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीको कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुनै नक्कली कुराले हुन्न, यतिको मात्रै मेहनतले पुग्दैन।
मेहनत बढाउनुहोस्, मेहनत बढाउनुहोस्। काठमाडौँ नघेरिकन, काठमाडौँलाई नजगाइकन हामी त बर्बाद भयौँ, हाम्रो भावी सन्ततिको भविष्य सुरक्षित रहने छैन। त्यसैले म सबैलाई अपिल गर्न चाहन्छु, युवाहरूलाई विशेष अपिल गर्न चाहन्छु, राप्रपाले अहिले लडिराखेको लडाइँ, राप्रपाले उठाइराखेको मुद्दा तपाईँको भविष्यसँग सम्बन्धित छ। तपाईँको भविष्य बर्बाद गर्ने राजनैतिक दलहरूलाई बोकेर तपाईँको भविष्य सुरक्षित हुँदैन। मैले सधैँ भनेको छु, सधैँ भनेको छु र जबसम्म यो देशमा परिवर्तन र सुधार हुँदैन तबसम्म भनिराख्छु। जबसम्म जनता जागृत हुँदैन, जबसम्म जनताले बुझ्दैन तबसम्म भनिराख्छु। यिनै पार्टी, यिनै नेताहरूबाट देश बन्छ, सुध्रिन्छ भनेर यिनीहरूलाई नै सहयोग गरिराख्नु, यिनीहरू सुध्रिन्छन् कि भनेर आशा गरिराख्नु भनेको साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। 3 दशक भनेको एउटा देशको लागि कम समय होइन। यो 3 दशकमा काङ्ग्रेस, एमाले, माओवादी कसले सरकारमा जान पाएन, कसले नेतृत्व गर्न पाएन, कसले दोहोऱ्याउन पाएन? एउटा पार्टीले, एउटा नेताले पटक पटक देशको नेतृत्व गर्न पाउँदाखेरि पनि जनताले छुन पाउने, भोग्न पाउने एउटा कुनै चिज पाउँदैन भने अब फेरि यिनैलाई दिएर त्यो परिवर्तन सम्भव छ र आशा गर्न सकिन्छ? त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त भनेको पनि छ, अबको नेतृत्वमा अबको प्रधानमन्त्री, हामीले परिकल्पना गरे जस्तो व्यवस्था आयो भने एउटा मान्छेले प्रधानमन्त्री हुँदाखेरि 2 कार्यकालभन्दा हुन पाउनु हुँदैन भनेर भनेको छ। एउटा मान्छेले एकचोटि सुरु गरेको काम दोस्रोचोटि पाउँदाखेरि पनि पुरा गरेर देखाउन सकेन भने तेस्रोचोटिमा गर्छ त? 10 वर्षमा नसकेको काम 11 वर्षमा चाहिँ गर्छ त? आज यिनीहरू कसलाई भ्रष्टाचारको आरोप लागेको छैन? किन जवाफ दिँदैनन्? जवाफ दिनु पर्दैन? एनसेलमा खायो भन्छ, व्हाइट बडीमा खायो भन्छ, ललिता निवास जग्गामा खायो भनेर भन्छ। नखाएको केही छैन। राजाले नारायण हिटी छोडेको पर्सिपल्ट नारायण हिटीको जग्गै बेचे खाइसके। त्यति चाँडो उनीहरूले ढुकेर बसेका छन्। पशुपति परिसरलाई होटलमा परिणत गर्न उनीहरूले भ्याइसके। भनेपछि म तपाईँहरू सबलाई आग्रह गर्छु, अपिल गर्छु, हामीलाई पर्खने समय छैन। सबै जागृत बनाउँ, सबै सचेत बनाउँ र अब आउने आन्दोलनमा सबै सहभागी बनाउँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब बन्ने समितिलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।